र यो मात्रै होइन है, सायद भन्नुहुन्छ होला कसैले के माछा मार्नेहरूलाई खोजेको, माछा मार्नेहरूलाई खेदेको, ड्रग्स खानेहरूलाई पक्रिनु नि भनेर भन्छ होला। समय सबैको आउँछ, समय सबैको आउँछ, समय बलवान छ। र जसले चाहिँ तपाईँको कमेन्टहरू लेख्नुहुन्छ होइन, माछा मार्नेलाई किन पक्रेको, माछा मार्नेलाई किन भनेको भनेर तपाईँहरूले भन्नुहुन्छ नि, हामी ड्रग्स खानेलाई पनि हामी सम्झाइ बुझाइ गर्छौँ। र हेर्नुहोस्, यो अहिले मिरिकमा तपाईँको धेरै ड्रग्स खानेहरू पनि छ, ड्रग्सहरू है किनबेच हुने पनि हामीले सुन्दैछौँ, मान्छेलाई थाहा पनि छ। र म चाहिँ के भन्छु भन्दाखेरि हाम्रो दाजुभाइ दिदीबहिनीहरू है, ड्रग्स नखानुहोस् प्लिज, तपाईँहरूले खानु हुँदैन यो कुरो है। हेर्नुहोस्, घर बिग्रिन्छ, आफू बिग्रिन्छ, समाज बिग्रिन्छ होइन, इन्डिया बिग्रिन्छ। र म के भन्छु भन्दाखेरि तपाईँको हेर्नुहोस्, आमा बाउले पनि यो भन्नु हुँदैन कि मेरो छोराले त खाँदैन त, मलाई त थाहा छैन त भनेर उहाँहरूले भन्नु हुँदैन। किन भन्दा तपाईँको छोराछोरीले खाएको छ कि खाएको छैन त्यो तपाईँलाई थाहा हुँदैन, बाहिरको मान्छेलाई थाहा हुन्छ। जतिले पनि खाँदैछ छोराछोरीलाई तपाईँहरूले बरु मजाले सम्झाइ बुझाइ गरेर है ड्रग्सदेखि चाहिँ तपाईँहरूले मुक्त पार्नुहोस् है। र अब सायद अब लत लागेको नानीहरूले त सक्दैन होला मलाई जस्तो लाग्छ, तर त्योसँग हिँड्ने नानीहरूलाई त हामीले बचाउँ न त।